नमस्कार। आज यहाँहरूलाई विशेष प्रेस र मिडियालाई हामीले भेट गर्नु बोलाएको मूल कारण शिवकुमार राई जन्म शताब्दी कार्यक्रम लिएर हामी देशभरिका विभिन्न स्थानहरूमा गएर शिवकुमार राईका जीवनी विषय प्रकाश पार्ने काम गरेको यहाँहरूले अस्ति शिवकुमार राई जन्म शताब्दी समारोह समितिका समापन कार्यक्रममा हामीले अवगत गराइसकेका छौँ। त यही प्रसङ्गमा दिल्ली जाँदा दिल्लीमा विशेष दिल्लीका केही प्रमुख स्थानहरू हेर्दै जाँदा गान्धीजीको जहाँ हत्या भयो त्यो ठाउँमा अहिले बिरला भवनमा त्यहाँ एउटा सङ्ग्रहालय बनाइएको छ। त्यो सङ्ग्रहालयमा स्वतन्त्रता, गान्धीजीसँग सम्बन्धित स्वतन्त्रता सङ्ग्रामका धेरै तथ्याङ्कहरू अहिलेको इलेक्ट्रोनिक मिडियाको माध्यममा राख्ने काम गरिएको छ। त विशेष त मैले त्यहाँ जाँदाखेरि नमक सत्याग्रह सल्ट मुभमेन्टमा भाग लिने 81 जना गान्धीजीका सहयात्रीहरूको नाम हेरेँ। हेर्दै जाँदा दुईजना गोर्खा स्वतन्त्रता सेनानीहरूको नाम पनि त्यहाँ छ, तर ती दुई नाम हुन् खड्गबहादुर विष्ट र महावीर गिरी। त त्यो महावीर गिरी नाम लेखिएको छ, तर तिनको राष्ट्रियता तिनी कहाँका भन्दा नेपाल देखाइएको छ। त्यसरी नै झन् खड्गबहादुर विष्टको त नामै गल्ती लेखेर खड्गबहादुर सिंह गिरी भनेर लेखिएको छ, अनि उनी नेपालका मान्छे भनेर लेखिएको छ। र अहिले आएर हामी चिनारीको प्रश्नले ग्रसित छौँ। त यही कुरामा हाम्रा स्वतन्त्रता सेनानीका गलत कुराहरू त्यहाँ जाने म झैँ व्यक्तिहरूले, भारतवर्षका व्यक्तिहरूले त त्यसलाई नेपाल नै सम्झन्छन् नि त। त यसको सुधार गर्ने काम मैले त्यहाँका सम्बन्धित अधिकारीहरूसित कुरा गर्दा यो त तपाईँले या कसै व्यक्तिले भनेर भएन, तपाईँहरूका जनप्रतिनिधिहरू आएर सरकारसँग यो कुरा गर्यो भने मात्रै यसलाई सरकारी तौरमा हामी गर्न सक्छौँ भन्ने तिनले सल्लाह दिँदा मैले यस गरी हाम्रा नेपाली भाषी 5 जना सांसदहरू छन्, उहाँहरूलाई पत्राचार गरेको छु र जसको प्रतिलिपि यहाँहरूलाई मैले दिइसकेको छु। यी जस्तो श्रीमती माला राज्य लक्ष्मी शाह सांसद हुनुहुन्छ उत्तराखण्डबाट लोकसभामा, हिस्से लाङचुप्पा सांसद राज्यसभाको हुनुहुन्छ उहाँलाई, श्रीमती शान्ता छेत्री सांसद राज्यसभालाई, राजु विष्ट सांसद लोकसभालाई र इन्द्रहाङ सुब्बा सांसद लोकसभालाई मैले चिठी पत्राचार गर्ने चेष्टा गरेँ। त यो पत्राचार दिएपछि संवाद माध्यममा पनि यी कुरा प्रचार हुन् भन्ने होस् भनेर यो कुरा मैले तपाईँहरूलाई उल्लेख गरेको आज निम्ताएको हुँ। त अर्को कुरा यहाँहरू अवगत हुनुहुन्छ, भारतीय गोर्खा परिसङ्घको उद्योगमा संसदमा भूतपूर्व सांसद दिलकुमारी भण्डारीको उद्योगमा दुर्गा मल्लको शालिग स्थापना गर्ने काम भयो। अहिले हामी धेरै जग्गामा दुर्गा मल्लको शालिग बनाएको कुराहरू देख्छौँ। तर दुःखको कुरा, दुर्गा मल्ललाई जहाँ झुन्डाइयो दिल्लीको मौलाना आजाद कलेजको परिसरमा त्यो स्थान छ। त्यो स्थानलाई अहिले पनि सरकारी तौरमा सुरक्षित राखिएको छ।
त त्यो स्थानमा गएर हेर्दा दुर्गा मल्ललाई फाँसी दिएको 25 अगस्त 1944 हो, तर नाम लेखिएको छ दारोगा मल्ल। भारतीय गोर्खा परिसङ्घले तत्कालीन मुख्यमन्त्री शीला दीक्षितलाई ल्याएर देखाएर पनि त्यो काम गरेर पनि त्यसलाई अहिलेसम्म संशोधन हुन सकेको छैन। भारतीय गोर्खा परिसङ्घ त्यसलाई संशोधन गर्ने कुरामा लागि परेको छ। तर त्यहाँ गएर यसो बुझ्दाखेरि जनप्रतिनिधिहरूले संसदमा यो कुरा उठाएनन् भनेदेखि यो समस्या समाधान हुने जस्तो देखिएन। र आज हामीले त्यो कुरा पनि यी 5जना सांसदलाई भनेका छौँ। अनि अहिले आएर हामी देख्छौँ यो त के हो भनेदेखि हामी जस्ता साधारण मान्छेले यी कामहरू गर्ने कुरा होइन, यो गर्नुपर्ने हो जनप्रतिनिधिले नै। र अहिलेको परिप्रेक्ष्यमा हामीले शिवकुमार राईलाई अघि लगाएर यो काम किन गर्दैछौँ भने शिवकुमार राई खालि एउटा लेखक मात्रै थिएनन्, उनी एकजना शिक्षाविद थिए, सामाजिक कार्यकर्ता थिए, राजनीतिज्ञ थिए, अनि सँगसँगै अन्त्यमा शाही समितिका कर्मठ सदस्य पनि थिए। यी सम्पूर्ण कुराहरूलाई समेटेर हामी शिवकुमार राई जन्म शताब्दी समारोह समिति समापन भएपछि एउटा पुस्तक निकाल्दैछौँ। यो सायद अप्रेल महिनाको अन्ततिर हामी त्यसलाई लोकार्पण पनि गर्छौँ। त्यसमा यहाँहरूले सब कुरा थाहा पाउनुहुन्छ। र अन्तमा एउटा नेपाली भाषी गोर्खा भएकोले हामी यो संस्था मार्फत व्यक्तिगत तौरमा म भन्न चाहन्छु, अहिले हाम्रा मूल समस्या लिएर विभिन्न राजनैतिक पार्टीहरूमा हाम्रा नेताहरूमा हिलो छेपाई भइरहेछ। नगरेर यदि विषयवस्तु हामी जनसाधारणलाई राम्रो हुने कुरा छ भने मिलेर काम गरौँ, एकाअर्कालाई हिलो छाप्ने काम नगरौँ भन्ने एउटा अनुरोध गर्न म यहाँहरू मार्फत गर्न चाहन्छु।